नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलको आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासको पहिलो वाक्य रहेको छ, आज तिमी कति बजे उठ्यौ? जस्तै तपाईले बिहानको समयमा कसैलाई सोध्नुहुन्छ, आज तिमी कति बजे उठ्यौ अथवा आज तपाई कति बजे उठ्नुभयो भनेर यसरी सोध्नु पर्दा अंग्रेजीमा सजिलैसँग तपाईले What time did you wake up today? What time did you wake up today? What time did you wake up today? आज तिमी कति बजे उठ्यौ? अब तपाईले सोधेको प्रश्नको उत्तर आउँछ, म हिजोभन्दा चाँडै उठेँ अथवा म हिजोभन्दा आज अलि चाँडै उठेँ। यसको अंग्रेजी हुन्छ I woke up earlier than yesterday. I woke up earlier than yesterday. Wake up को past tense woke up. Wake up भनेको उठ्नु हो, woke up भनेको उठेको। बुझ्नुभयो त साथीहरू, I woke up भनेको म उठेँ, अर्लियर भनेको चाँडै, then yesterday भनेको हिजोभन्दा। म हिजोभन्दा चाँडै उठेँ। I woke up earlier than yesterday. त्यसैगरी कसैलाई हामीले भन्छौँ, कृपया सबैका लागि चिया बनाऊ। कृपया सबैका लागि चिया बनाऊ भन्नुपर्दा please make tea for everyone. Please make tea for everyone. कृपया सबैका लागि चिया बनाऊ। Please make tea for everyone. Please make tea for everyone. You're watching Nepali English Ghar YouTube channel. Let's continue. अब अर्को वाक्य हेरौँ, पानी धेरै चिसो छ। पानी धेरै चिसो छ भन्नुपर्दा the water is too cold. The water is too cold. पानी धेरै चिसो छ। The water is too cold. पानी चिसो भए के गर्ने त? पछि नुहाउने। त्यसैले तपाईले भन्नुहुन्छ म पछि नुहाउँछु अथवा घाम लागेपछि नुहाउँछु भन्न खोजेको हो। त्यसैले म पछि नुहाउँछु भन्नुपर्दा I will take a bath later. I will take a bath later. Take a bath भनेको नुहाउनु, लेटर भनेको पछि। फ्युचरको कुरा गर्दाखेरि हामीले एकछिन पछि होस् अथवा भोलि होस्, फ्युचरमा कुनै पनि गर्ने कामको लागि हामीले विल प्रयोग गर्छौँ। त्यसैले I will take a bath later. म पछि नुहाउँछु। I will take a bath later. त्यसैगरी आज स्कुल जाँदैछौ? आज स्कुल जाँदैछौ भनेर तपाईले कसैलाई सोध्नु पर्दा are you going to school today? Are you going to school today? आज स्कुल जाँदैछौ अथवा आज तिमी स्कुल जाँदैछौ? Are you going to school today? Are you going to school today? जाँदैछौ भने कक्षामा ढिलो नगर। कक्षामा ढिलो नगर भन्नुपर्दा don't be late for class. Don't be late for class. कक्षामा ढिलो नगर। Don't be late for class. तपाई एकजना विद्यार्थी हुनुहुन्छ र तपाईले आफ्नो कपी घरमै छोडेर स्कुल जानुहुन्छ। स्कुल पुगिसकेपछि तपाईले सम्झिनुहुन्छ र तपाईले भन्नुहुन्छ मैले कपी घरमै बिर्सेँ। मैले कपी घरमै बिर्सेँ भन्नुपर्दा अंग्रेजीमा I forgot my notebook at home. I forgot my notebook at home. Forget भनेको बिर्सिनु, फरगट भनेको फरगेटको पास्ट टेन्स। बिर्सेँ। मैले कपी घरमै बिर्सेँ। I forgot my notebook at home. त्यसैगरी बस ढिलो आइरहेको छ। बस ढिलो आइरहेको छ भन्नुपर्दा the bus is coming late. The bus is coming late. बस ढिलो आइरहेको छ। The bus is coming late. बस ढिलो आइरहेको छ, तपाईलाई एकदमै हतार छ र तपाईले भन्नुहुन्छ म आज पैदलै जान्छु। म आज पैदलै जान्छु अथवा हिँड्दै जान्छु भन्नुपर्दा I will go on foot today. I will go on foot today. हिँड्दै जानुलाई on foot. म आज पैदलै जान्छु अथवा हिँड्दै जान्छु। I will go on foot today. On foot today. पसल अझै खुलेको छैन। पसल अझै खुलेको छैन भन्नुपर्दा the shop is not open yet. The shop is not open yet. पसल अझै खुलेको छैन। कुनै पसलमा तपाईको काम थियो र तपाई पसलमा जानुभयो, पसल अझै खुलेको छैन। त्यसैले पसल अझै खुलेको छैन अथवा दोकान अझै खुलेको छैन भन्नुपर्दा the shop is not open yet. Yet भनेको अझै। The shop is not open yet. त्यसैगरी यो कति पर्छ? तपाई कुनै पसलमा जानुभयो र केही सामान तपाईलाई मन पर्यो, तपाईले हातमा लिगेर यो कति पर्छ भनेर यसरी सोध्नुहुन्छ। How much does this cost? How much does this cost? यो कति पर्छ अथवा यसलाई कति पर्छ? यो कति पर्छ अथवा यसलाई कति पर्छ? How much does this cost? Cost भनेको मूल्य। How much does this cost? यदि तपाईलाई त्यो सामान महँगो छ जस्तो लाग्यो भने तपाईले यो मेरो लागि धेरै महँगो छ, यो मेरो लागि धेरै महँगो छ भन्नुपर्दा it is too expensive for me. It is too expensive for me. Expensive भनेको महँगो। It is too expensive for me. यो मेरो लागि धेरै महँगो छ। It is too expensive for me. अब तपाईले पसलेलाई भन्नुहुन्छ कृपया अलिकति छुट दिनुहोस्। कृपया अलिकति छुट दिनुहोस् अथवा अलिकति मिलाएर दिनुहोस् भन्नुपर्दा please give me a discount. Please give me a discount. कृपया अलिकति छुट दिनुहोस्। कृपया मिलाएर दिनुहोस् भन्नुपर्दा please give me a discount. Please give me a discount. त्यसैगरी तपाईले भन्नुहुन्छ म भोलि यो किन्छु। अहिले तपाईसँग किन्नको लागि पैसा छैन, त्यसैले गर्दा म भोलि यो किन्छु अथवा भोलि यो मैले किन्नेछु भन्नुपर्दा I will buy it tomorrow. I will buy it tomorrow. म भोलि यो किन्छु अथवा यो मैले भोलि किन्नेछु। I will buy it tomorrow. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. त्यसैगरी मलाई अहिले भोक लागेको छ। मलाई अहिले भोक लागेको छ भन्नुपर्दा I am feeling hungry now. I am feeling hungry now. Hungry now भनेको भोक लागेको छ अहिले। मलाई अहिले भोक लागेको छ। I am feeling hungry now. सँगै खाना खाउँ। तपाईले स्कुलमा अथवा कोही काम गर्ने ठाउँमा तपाईको साथीभाइ हुनुहुन्छ भने उहाँहरूसँग तपाईले सँगै खाना खाउँ भन्नुपर्दा let's eat lunch together. Let's eat lunch together. सँगै खाना खाउँ। Let's eat lunch together. Lunch भनेको दिउँसोको खाना। Let's eat lunch together. खाना चिसिँदैछ अथवा खाना चिसो हुँदैछ भन्नुपर्दा the food is getting cold. The food is getting cold. खाना चिसिँदैछ अथवा खाना चिसो हुँदैछ The food is getting cold. मलाई पिरो खाना मन पर्दैन। तपाईलाई पिरो अथवा मसालेदार खाना मन पर्दैन भने तपाईले मलाई पिरो खाना मन पर्दैन भन्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा I don't like spicy food. Spicy भनेको पिरो अथवा मसालेदार। I don't like spicy food. I don't like spicy food. कृपया पानी दिनु। कृपया पानी दिनु भन्नुपर्दा please pass me the water. Please pass me the water. एउटा टेबलबाट अर्को टेबलमा पास गर्नको लागि हामीले जस्तै माग्नको लागि त्यो टेबलमा पानी छ भने त्यो पानी मलाई यता दिनुहोस् न भन्नको लागि हामीले please pass me the water. कृपया पानी दिनुहोस् अथवा पानी पुगाइदिनुहोस् न भन्नुपर्दा के रहेछ त? Please pass me the water. बुझ्नुभयो त? मलाई बजार जानु छ। मलाई बजार जानु छ भन्नुपर्दा I need to go to the market. I need to go to the market. मलाई बजार जानु छ। I need to go to the market. I need to go to the market. तिमी मसँग आउन सक्छौ। तपाईले कसैलाई बोलाउनुहुन्छ, तिमी मसँग आउन सक्छौ भन्नुपर्दा can you come with me? Can you come with me? तिमी मसँग आउन सक्छौ अथवा तपाई मसँग आउन सक्नुहुन्छ। Can you come with me? Can you भनेको के तपाईले सक्नुहुन्छ, कम विथ मी भनेको आउन मसँग, विथ मी भनेको मसँग अथवा मेरो साथमा। त्यसैगरी काम सकेपछि म आउँछु। काम सकेपछि म आउँछु भन्नुपर्दा I will come after finishing work. तपाईले बोलाउनु भयो उहाँलाई अथवा प्रस्ताव राख्नुभयो आउन सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो तपाईलाई म काम सकेपछि आउँछु अथवा काम सकेपछि म आउँछु। I will come after finishing work. उहाँले भन्नुभयो I will come after finishing work. काम सकेपछि म आउँछु। I will come after finishing work. आज ट्राफिक धेरै छ। आज ट्राफिक धेरै छ भन्नुपर्दा the traffic is very heavy today. The traffic is very heavy today. The traffic is very heavy today. आज ट्राफिक धेरै छ अथवा बाटोमा एकदमै गाडीको भिडभाड छ, त्यसैले गर्दा ट्राफिक धेरै छ। The traffic is very heavy today. बुझ्नुभयो त साथीहरू? त्यसै गरी अर्को हेरौँ। म समयमा त्यहाँ पुगेँ। म समयमा त्यहाँ पुगेँ भन्नुपर्दा I reached there on time. Reach भनेको पुग्नु, रिच्ड भनेको पुगेको। रिचको पास्ट टेन्स रिच्ड। म समयमा त्यहाँ पुगेँ अथवा म त्यहाँ समयमा पुगेँ। I reached there on time. मैले तिम्रो फोन छुटाएँ। मैले तिम्रो फोन छुटाएँ अथवा तिमीले मलाई फोन गरेको रहेछौ तर मैले फोन उठाउन सकिनँ, उठाउन पाइनँ भन्न खोजेको हो, त्यसैले मैले तिम्रो फोन छुटाएँ। I missed your call. I missed your call. मैले तिम्रो फोन छुटाएँ। I missed your call. मेरो फोन साइलेन्टमा थियो। तिमीले मलाई फोन गरेको रहेछौ, मैले तिम्रो फोन उठाउन पाइनँ, मेरो फोन साइलेन्टमा थियो। मेरो फोन साइलेन्टमा थियो भन्नुपर्दा my phone was on silent mode. My phone was on silent mode. मेरो फोन साइलेन्टमा थियो। My phone was on silent mode.
My phone was, मेरो फोन थियो। अन साइलेन्ट मोड भनेको साइलेन्टमा, बुझ्नुभयो त? त्यसै गरी अर्को छ डिनर पछि कुरा गरौँ। डिनर पछि कुरा गरौँ भन्नुपर्दा let's talk after dinner. Let's talk after dinner. Dinner पछि कुरा गरौँ। डिनर भनेको साँझको खाना। साँझको खाना खाएपछि कुरा गरौँ भन्न खोजेको हो, त्यसैले डिनर पछि कुरा गरौँ। अङ्ग्रेजीमा let's talk after dinner. Let's talk after dinner. त्यसै गरी अर्को वाक्य हेरौँ। सबै कुरा ठिक हुनेछ। सबै कुरा ठिक हुनेछ भन्नुपर्दा everything will be fine. Everything will be fine. सबै कुरा ठिक हुनेछ। सबै कुरा ठिक हुनेछ भन्नुपर्दा everything will be fine. Everything will be fine. कृपया मलाई विश्वास गर। कृपया मलाई विश्वास गर भन्नुपर्दा please trust me. Please trust me. कृपया मलाई विश्वास गर। Please trust me. तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र हामी अगाडि बढौँ। यो कुरा म सम्हाल्छु। यो कुरा म सम्हाल्छु भन्नुपर्दा I will handle this matter. I will handle this matter. म यो कुरा सम्हाल्छु। यो कुरा म सम्हाल्छु। I will handle this matter. I will handle this matter. तिम्रो सहयोगको लागि धन्यवाद अथवा तपाईले मलाई मद्दत गर्नुभएकोमा तपाईलाई धन्यवाद। तिम्रो सहयोगको लागि धन्यवाद। यसरी भन्नुपर्दा अङ्ग्रेजीमा thank you for your help. Thank you for your help. Thank you for your help. तिम्रो सहयोगको लागि धन्यवाद अथवा तपाईले मलाई मद्दत गर्नुभएकोमा धन्यवाद। कुनै समस्या छैन। कुनै समस्या छैन भन्नुपर्दा no problem at all. No problem at all. कुनै समस्या छैन। No problem at all. मैले मेरो मनपर्ने कार्यक्रम हेरिरहेको छु अथवा म मेरो मनपर्ने कार्यक्रम हेरिरहेको छु। म मेरो मनपर्ने कार्यक्रम हेरिरहेको छु भन्नुपर्दा I am watching my favorite show. I am watching my favorite show. I am watching my favorite show. म मेरो मनपर्ने कार्यक्रम हेरिरहेको छु। I am watching my favorite show. फेरि बत्ती गयो। फेरि बत्ती गयो अथवा फेरि लाइन गयो भन्नुपर्दा the electricity is gone again. The electricity is gone again. Electricity भनेको बिजुली अथवा बत्ती। फेरि बत्ती गयो। The electricity is gone again. Gone भनेको गयो, अगेन भनेको फेरि। The electricity is gone again. कृपया चार्जर लगाइदेऊ। कृपया चार्जर लगाइदेऊ भन्नुपर्दा please plug in the charger. Please plug in the charger. Mobile, radio अथवा ल्यापटपहरू कुनै पनि चिजलाई चार्जर लगाउनुलाई प्लग इन भनिन्छ। कृपया चार्जर लगाइदेऊ। Please plug in the charger. बुझ्नुभयो त? प्लग इन the charger भनेको चार्जर लगाइदेऊ। Please plug in the charger. त्यसैगरी मलाई भोलि चाँडै उठ्नुपर्छ। मलाई भोलि चाँडै उठ्नुपर्छ भन्नुपर्दा I have to wake up early tomorrow. I have to wake up early tomorrow. Early भनेको चाँडै अथवा सबेरै। I have to wake up early tomorrow. मलाई भोलि चाँडै उठ्नुपर्छ। I wake up too early tomorrow. धेरै रातिसम्म नबस अथवा धेरै रातिसम्म नबस्नुहोस्। कसै कसैको बानी हुन्छ रातिसम्म पढाइ गर्ने अथवा मोबाइल हेर्ने, टिभी हेर्ने। त्यस्तो अवस्थामा तपाईँले धेरै रातिसम्म नबस भन्नुपर्दा don't stay up too late. Don't stay up too late. धेरै रातिसम्म नबस अथवा नबस्नुहोस्। Don't stay up too late. Don't stay up too late. शुभरात्रि, राम्रोसँग सुत। हामीले सुत्नुभन्दा अगाडि कसैलाई शुभरात्रि, राम्रोसँग सुत अथवा सुत्नुहोस् भनेर हामी सुत्छौँ। त्यस्तो अवस्थामा अङ्ग्रेजीमा तपाईँले सजिलैसँग good night, sleep well. Good night, sleep well. नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलको आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासको पहिलो वाक्य रहेको छ, आज तिमी कति बजे उठ्यौ? जस्तै तपाईँले बिहानको समयमा कसैलाई सोध्नुहुन्छ, आज तिमी कति बजे उठ्यौ अथवा आज तपाईँ कति बजे उठ्नुभयो भनेर यसरी सोध्नु पर्दा अङ्ग्रेजीमा सजिलैसँग तपाईँले what time did you wake up today? What time did you wake up today? What time did you wake up today? आज तिमी कति बजे उठ्यौ? अब तपाईँले सोधेको प्रश्नको उत्तर आउँछ, म हिजोभन्दा चाँडै उठेँ अथवा म हिजोभन्दा आज अलि चाँडै उठेँ। यसको अङ्ग्रेजी हुन्छ I woke up earlier than yesterday. I woke up earlier than yesterday. Wake अपको past tense woke up. Wake up भनेको उठ्नु हो, वोक अप भनेको उठेको। बुझ्नुभयो त साथीहरू? I woke up भनेको म उठेँ, अर्लियर भनेको चाँडै, then yesterday भनेको हिजोभन्दा। म हिजोभन्दा चाँडै उठेँ। I woke up earlier than yesterday. त्यसै गरी कसैलाई हामीले भन्छौँ, कृपया सबैका लागि चिया बनाऊ। कृपया सबैका लागि चिया बनाऊ भन्नुपर्दा please make tea for everyone. Please make tea for everyone. कृपया सबैका लागि चिया बनाऊ। Please make tea for everyone. Please make tea for everyone. You're watching Nepali English Ghar YouTube channel. Let's continue. अब अर्को वाक्य हेरौँ। पानी धेरै चिसो छ। पानी धेरै चिसो छ भन्नुपर्दा the water is too cold. The water is too cold. पानी धेरै चिसो छ। The water is too cold. पानी चिसो भए के गर्ने त? पछि नुहाउने। त्यसैले तपाईँले भन्नुहुन्छ म पछि नुहाउँछु अथवा घाम लागेपछि नुहाउँछु भन्न खोजेको हो। त्यसैले म पछि नुहाउँछु भन्नुपर्दा I will take a bath later. I will take a bath later. Take a bath भनेको नुहाउनु, लेटर भनेको पछि। फ्युचरको कुरा गर्दाखेरि हामीले एकछिन पछि होस् अथवा भोलि होस्, फ्युचरमा कुनै पनि गर्ने कामको लागि हामीले विल प्रयोग गर्छौँ। त्यसैले I will take a bath later. म पछि नुहाउँछु।
I will take a bath later. त्यसै गरी आज स्कुल जाँदैछौ, आज स्कुल जाँदैछौ भनेर तपाईले कसैलाई सोध्नु पर्दा are you going to school today? Are you going to school today? आज स्कुल जाँदैछौ अथवा आज तिमी स्कुल जाँदैछौ। Are you going to school today? Are you going to school today? जाँदैछौ भने कक्षामा ढिलो नगर। कक्षामा ढिलो नगर भन्नुपर्दा don't be late for class. Don't be late for class. कक्षामा ढिलो नगर। Don't be late for class. तपाई एकजना विद्यार्थी हुनुहुन्छ र तपाईले आफ्नो कपी घरमै छोडेर स्कुल जानुहुन्छ। स्कुल पुगिसकेपछि तपाईले सम्झिनुहुन्छ र तपाईले भन्नुहुन्छ मैले कपी घरमै बिर्सेँ। मैले कपी घरमै बिर्सेँ भन्नुपर्दा अंग्रेजीमा I forgot my notebook at home. I forgot my notebook at home. Forget भनेको बिर्सिनु, फरगट भनेको फरगेटको पास्ट टेन्स। बिर्सेँ। मैले कपी घरमै बिर्सेँ। I forgot my notebook at home. त्यसैगरी बस ढिलो आइरहेको छ। बस ढिलो आइरहेको छ भन्नुपर्दा the bus is coming late. The bus is coming late. बस ढिलो आइरहेको छ। The bus is coming late. बस ढिलो आइरहेको छ, तपाईलाई एकदमै हतार छ र तपाईले भन्नुहुन्छ म आज पैदलै जान्छु। म आज पैदलै जान्छु अथवा हिँड्दै जान्छु भन्नुपर्दा I will go on foot today. I will go on foot today. हिँड्दै जानुलाई on foot. म आज पैदलै जान्छु अथवा हिँड्दै जान्छु। I will go on foot today. On foot today. पसल अझै खुलेको छैन। पसल अझै खुलेको छैन भन्नुपर्दा the shop is not open yet. The shop is not open yet. पसल अझै खुलेको छैन। कुनै पसलमा तपाईको काम थियो र तपाई पसलमा जानुभयो, पसल अझै खुलेको छैन। त्यसैले पसल अझै खुलेको छैन अथवा दोकान अझै खुलेको छैन भन्नुपर्दा the shop is not open yet. Yet भनेको अझै। The shop is not open yet. त्यसैगरी यो कति पर्छ? तपाई कुनै पसलमा जानुभयो र केही सामान तपाईलाई मन पर्यो, तपाईले हातमा लिएर यो कति पर्छ भनेर यसरी सोध्नुहुन्छ। How much does this cost? How much does this cost? यो कति पर्छ अथवा यसलाई कति पर्छ? यो कति पर्छ अथवा यसलाई कति पर्छ? How much does this cost? Cost भनेको मूल्य। How much does this cost? यदि तपाईलाई त्यो सामान महँगो छ जस्तो लाग्यो भने तपाईले यो मेरो लागि धेरै महँगो छ, यो मेरो लागि धेरै महँगो छ भन्नुपर्दा it is too expensive for me. It is too expensive for me. Expensive भनेको महँगो। It is too expensive for me. यो मेरो लागि धेरै महँगो छ। It is too expensive for me. अब तपाईले पसलेलाई भन्नुहुन्छ कृपया अलिकति छुट दिनुहोस्। कृपया अलिकति छुट दिनुहोस् अथवा अलिकति मिलाएर दिनुहोस् भन्नुपर्दा please give me a discount. Please give me a discount. कृपया अलिकति छुट दिनुहोस्। कृपया मिलाएर दिनुहोस् भन्नुपर्दा please give me a discount. Please give me a discount. त्यसैगरी तपाईले भन्नुहुन्छ म भोलि यो किन्छु। अहिले तपाईसँग किन्नको लागि पैसा छैन, त्यसैले गर्दा म भोलि यो किन्छु अथवा भोलि यो मैले किन्नेछु भन्नुपर्दा I will buy it tomorrow. I will buy it tomorrow. म भोलि यो किन्छु अथवा यो मैले भोलि किन्नेछु। I will buy it tomorrow. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. त्यसैगरी मलाई अहिले भोक लागेको छ। मलाई अहिले भोक लागेको छ भन्नुपर्दा I am feeling hungry now. I am feeling hungry now. Hungry now भनेको भोक लागेको छ अहिले। मलाई अहिले भोक लागेको छ। I am feeling hungry now. सँगै खाना खाउँ। तपाईले स्कुलमा अथवा कोही काम गर्ने ठाउँमा तपाईको साथीभाइ हुनुहुन्छ भने उहाँहरूसँग तपाईले सँगै खाना खाउँ भन्नुपर्दा let's eat lunch together. Let's eat lunch together. सँगै खाना खाउँ। Let's eat lunch together. Lunch भनेको दिउँसोको खाना। Let's eat lunch together. खाना चिसिँदैछ अथवा खाना चिसो हुँदैछ भन्नुपर्दा the food is getting cold. The food is getting cold. खाना चिसिँदैछ अथवा खाना चिसो हुँदैछ। The food is getting cold. मलाई पिरो खाना मन पर्दैन। तपाईलाई पिरो अथवा मसालेदार खाना मन पर्दैन भने तपाईले मलाई पिरो खाना मन पर्दैन भन्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा I don't like spicy food. Spicy भनेको पिरो अथवा मसालेदार। I don't like spicy food. I don't like spicy food. कृपया पानी दिनु। कृपया पानी दिनु भन्नुपर्दा please pass me the water. Please pass me the water. एउटा टेबलबाट अर्को टेबलमा पास गर्नको लागि हामीले जस्तै माग्नको लागि त्यो टेबलमा पानी छ भने त्यो पानी मलाई यता दिनुहोस् न भन्नको लागि हामीले please pass me the water. कृपया पानी दिनुहोस् अथवा पानी पुगाइदिनुहोस् न भन्नुपर्दा के रहेछ त? Please pass me the water. बुझ्नुभयो त? मलाई बजार जानु छ। मलाई बजार जानु छ भन्नुपर्दा I need to go to the market. I need to go to the market. मलाई बजार जानु छ। I need to go to the market. I need to go to the market. तिमी मसँग आउन सक्छौ। तपाईले कसैलाई बोलाउनुहुन्छ, तिमी मसँग आउन सक्छौ भन्नुपर्दा can you come with me? Can you come with me? तिमी मसँग आउन सक्छौ अथवा तपाई मसँग आउन सक्नुहुन्छ। Can you come with me? Can you भनेको के तपाईले सक्नुहुन्छ, कम विथ मी भनेको आउन मसँग, विथ मी भनेको मसँग अथवा मेरो साथमा। त्यसैगरी काम सकेपछि म आउँछु। काम सकेपछि म आउँछु भन्नुपर्दा I will come after finishing work. तपाईले बोलाउनु भयो उहाँलाई अथवा प्रस्ताव राख्नुभयो आउन सक्नुहुन्छ भनेर, उहाँले भन्नुभयो तपाईलाई म काम सकेपछि आउँछु अथवा काम सकेपछि म आउँछु। I will come after finishing work. उहाँले भन्नुभयो I will come after finishing work. काम सकेपछि म आउँछु। I will come after finishing work. आज ट्राफिक धेरै छ।
आज ट्राफिक धेरै छ भन्नुपर्दा the traffic is very heavy today. The traffic is very heavy today. The traffic is very heavy today. आज ट्राफिक धेरै छ अथवा बाटोमा एकदमै गाडीको भिडभाड छ, त्यसैले गर्दा ट्राफिक धेरै छ। The traffic is very heavy today. बुझ्नुभयो त साथीहरू? त्यसै गरी अर्को हेरौँ। म समयमा त्यहाँ पुगेँ। म समयमा त्यहाँ पुगेँ भन्नुपर्दा I reached there on time. Reach भनेको पुग्नु, रिच्ड भनेको पुगेको। रिचको पास्ट टेन्स रिच्ड। म समयमा त्यहाँ पुगेँ अथवा म त्यहाँ समयमा पुगेँ। I reached there on time. मैले तिम्रो फोन छुटाएँ। मैले तिम्रो फोन छुटाएँ अथवा तिमीले मलाई फोन गरेको रहेछौ तर मैले फोन उठाउन सकिनँ, उठाउन पाइनँ भन्न खोजेको हो, त्यसैले मैले तिम्रो फोन छुटाएँ। I missed your call. I missed your call. मैले तिम्रो फोन छुटाएँ। I missed your call. मेरो फोन साइलेन्टमा थियो। तिमीले मलाई फोन गरेको रहेछौ, मैले तिम्रो फोन उठाउन पाइनँ, मेरो फोन साइलेन्टमा थियो। मेरो फोन साइलेन्टमा थियो भन्नुपर्दा my phone was on silent mode. My phone was on silent mode. मेरो फोन साइलेन्टमा थियो। My phone was on silent mode. My phone was, मेरो फोन थियो, अन साइलेन्ट मोड भनेको साइलेन्टमा। बुझ्नुभयो त? त्यसै गरी अर्को छ, डिनर पछि कुरा गरौँ। डिनर पछि कुरा गरौँ भन्नुपर्दा let's talk after dinner. Let's talk after dinner. Dinner पछि कुरा गरौँ। डिनर भनेको साँझको खाना। साँझको खाना खाएपछि कुरा गरौँ भन्न खोजेको हो, त्यसैले डिनर पछि कुरा गरौँ। अङ्ग्रेजीमा let's talk after dinner. Let's talk after dinner. त्यसै गरी अर्को वाक्य हेरौँ। सबै कुरा ठिक हुनेछ। सबै कुरा ठिक हुनेछ भन्नुपर्दा everything will be fine. Everything will be fine. सबै कुरा ठिक हुनेछ। सबै कुरा ठिक हुनेछ भन्नुपर्दा everything will be fine. Everything will be fine. कृपया मलाई विश्वास गर। कृपया मलाई विश्वास गर भन्नुपर्दा please trust me. Please trust me. कृपया मलाई विश्वास गर। Please trust me. तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र हामी अगाडि बढौँ। यो कुरा म सम्हाल्छु। यो कुरा म सम्हाल्छु भन्नुपर्दा I will handle this matter. I will handle this matter. म यो कुरा सम्हाल्छु। यो कुरा म सम्हाल्छु। I will handle this matter. I will handle this matter. तिम्रो सहयोगको लागि धन्यवाद अथवा तपाईले मलाई मद्दत गर्नुभएकोमा तपाईलाई धन्यवाद। तिम्रो सहयोगको लागि धन्यवाद। यसरी भन्नुपर्दा अङ्ग्रेजीमा thank you for your help. Thank you for your help. Thank you for your help. तिम्रो सहयोगको लागि धन्यवाद अथवा तपाईले मलाई मद्दत गर्नुभएकोमा धन्यवाद। कुनै समस्या छैन। कुनै समस्या छैन भन्नुपर्दा no problem at all. No problem at all. कुनै समस्या छैन। No problem at all. मैले मेरो मनपर्ने कार्यक्रम हेरिरहेको छु अथवा म मेरो मनपर्ने कार्यक्रम हेरिरहेको छु। म मेरो मनपर्ने कार्यक्रम हेरिरहेको छु भन्नुपर्दा I am watching my favorite show. I am watching my favorite show. I am watching my favorite show. म मेरो मनपर्ने कार्यक्रम हेरिरहेको छु। I am watching my favorite show. फेरि बत्ती गयो। फेरि बत्ती गयो अथवा फेरि लाइन गयो भन्नुपर्दा the electricity is gone again. The electricity is gone again. Electricity भनेको बिजुली अथवा बत्ती। फेरि बत्ती गयो। The electricity is gone again. Gone भनेको गयो, अगेन भनेको फेरि। The electricity is gone again. कृपया चार्जर लगाइदेऊ। कृपया चार्जर लगाइदेऊ भन्नुपर्दा please plug in the charger. Please plug in the charger. Mobile, radio अथवा ल्यापटपहरू कुनै पनि चिजलाई चार्जर लगाउनुलाई प्लग इन भनिन्छ। कृपया चार्जर लगाइदेऊ। Please plug in the charger. बुझ्नुभयो त? प्लग इन the charger भनेको चार्जर लगाइदेऊ। Please plug in the charger. त्यसैगरी मलाई भोलि चाँडै उठ्नुपर्छ। मलाई भोलि चाँडै उठ्नुपर्छ भन्नुपर्दा I have to wake up early tomorrow. I have to wake up early tomorrow. Early भनेको चाँडै अथवा सबेरै। I have to wake up early tomorrow. मलाई भोलि चाँडै उठ्नुपर्छ। I wake up too early tomorrow. धेरै रातिसम्म नबस अथवा धेरै रातिसम्म नबस्नुहोस्। कसै कसैको बानी हुन्छ रातिसम्म पढाइ गर्ने अथवा मोबाइल हेर्ने, टिभी हेर्ने। त्यस्तो अवस्थामा तपाईले धेरै रातिसम्म नबस भन्नुपर्दा don't stay up too late. Don't stay up too late. धेरै रातिसम्म नबस अथवा नबस्नुहोस्। Don't stay up too late. Don't stay up too late. शुभरात्रि, राम्रोसँग सुत। हामीले सुत्नुभन्दा अगाडि कसैलाई शुभरात्रि, राम्रोसँग सुत अथवा सुत्नुहोस् भनेर हामी सुत्छौँ। त्यस्तो अवस्थामा अङ्ग्रेजीमा तपाईले सजिलैसँग good night, sleep well. Good night, sleep well. शुभरात्रि, राम्रोसँग सुत अथवा सुत्नुहोस्। Good night, sleep well. साथीहरू, आजको क्लासको अन्तिम वाक्य यही नै थियो। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा हामी छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.